पछाडिपट्टि वान डिरेक्सन गीत सुन्नुहुन्छ तपाईँहरू। हामी सिक्दैछौँ अहिले ड्राइभिङ। कुदो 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 कुदो। पछाडि वान डिरेक्सन गीत सुन्ने गाइज, कस्तो मजा आउँछ तिमीलाई गीत सुन्दा। ए दिवस ए चिक्ना चिक्ना। सो गाइज, अहिले चाहिँ हामीहरू यहाँ ड्राइभिङ सिक्दैछौँ। हामीहरू भन्दा पनि हाम्रो साथीले चाहिँ ड्राइभिङ सिक्दैछ होइन, म चाहिँ बसिरहेको छु यहाँ गफ हानेर वान डिरेक्सनको गीत सुन्दै।
कस्तो फिल्म छ यार अहिले त।
पऱ्यो नि त आज खोइ
देखेको छैन नि त।
त्यो मोबाइलमै बिजी छ क्या। अब फेरि सिकाउने मान्छे एकदमै खतरा खालको छ क्या, कराए कराइ गर्छ नि त, त्यही भएर अहिले यहाँ बसिरहेको छु।
एक्सिलेटर हान्थ्यो कि ठोक्यो क्या म्याचिसका खोल।
अब चाहिँ यो मजाले कटाऊ है यार, यो चाहिँ उकालो
होइन, अघि त त्यो उयो हो नि त।
जाउँ। अस्ति हाम्रो साथीले चाहिँ गाडी ठोकेको थियो होइन, मैले गाडी ठोकेको भ्लग बनाएको थिएँ, तपाईँहरूले हेर्नु होला। अब यहाँ वान डिरेक्सनको गीत पछाडि बज्दैछ, बाहिर कपिराइट लाग्यो लाग्यो भने बालै भएन, मोनिटाइज भएको छैन। कस्तो अल्छी लागिसक्यो बस्दा बस्दा हेर्नु गाइज। हामी त ड्राइभिङ सकेर घर फर्किँदैछौँ गाइज होइन। यस्तो चिसो बढेको छ नि काठमाडौँमा अहिले, हावाले गर्दा बोलेको पनि धेरै केही सुनिएको छैन होला। एकैचोटि रुममा गएर बोल्छु अब। हामी भर्खर रुम आइपुग्यौँ गाइज होइन, ड्राइभिङ सकेर। यहाँ साथी यहाँ बोलाउन आँटेको छ होइन। अब साथी अब के गर्छ थाहा छैन। रुम के आइपुगेको जहाँ थियो अघि सुतिसकेको छ, आउने बित्तिकै सुत्नुपर्छ मुला। सो गाइज अब चाहिँ खाना बनाएर खानु छ हाम्रो त होइन, त्यसपछि मात्रै भिडियो सुट गर्नु छ। हाम्रो सर फेरि आउने बित्तिकै यहाँ लडिसक्नु भयो होइन। सर अब अहिले उठ्नुहुन्न, अब एकैचोटि उसको त भनेको 2-3 बज्यो। अब यति भाँडा मोल्नु छ। अनि त्यस पछाडि हिजो मैले माछा लिएर आएको थिएँ, यो माछालाई हल्का तताउनु छ। माछा तताएपछि अनि भात खानु छ। आजको काम यति नै हो, अरू केही काम छैन। अब म सुरुमा के गर्छु भने सुरुमा म भाँडा मोल्छु, त्यस पछाडि म माछा बनाउन थाल्छु।
सालों को पता भी नहीं उनके साथ क्या होगा।
कस्तो लाग्यो खाना? दामी?
नाकबाट तरतर सेवा नै आइसक्यो मिठो भएर।
ल ल खाऊ खाऊ। सो हामी चाहिँ अब खाना खान थाल्यौँ होइन, खाना मैले माछा सबै बनाइसकेँ। सो हामी चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर अहिले चाहिँ हामी माथि छतमा आएको छौँ, त्यो पनि रिल्स कमेडी भिडियोहरू बनाउनु। र हाम्रो कमेडी भिडियोहरू चाहिँ अब यहाँ सुट हुँदैछ होइन, म चाहिँ यहाँ हामी सुट गर्दैछौँ। यहाँ डायलग रट्ने कार्यक्रम चलिरहेको छ सरको।
Top 5 places to visit, top 5 places must visit.
so हामीले बनाएको कमेडी भिडियो चाहिँ तपाईँहरूले टिकटकमा, युट्युबमा र फेसबुकमा, इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ। सबैमा तपाईँहरूले द पारा ट्युब सर्च गरेर हेर्न सक्नुहुन्छ।
अरूको च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
यो विन्टरमा तपाईँहरूले घुम्नै पर्ने टप 5, यो विन्टरमा तपाईँहरूले घुम्नै पर्ने 5वटा ठाउँहरू। नम्बर 1 त्यही त हो, त्यसरी चाहिँ भएन, उसले भनेको भन्नुपर्छ भने के छ र?
यो विन्टर सिजनमा तपाईँहरूले
घुम्नै पर्ने 5वटा ठाउँको नाम। नम्बर 1 ल गरौँ। ल अब हामी टेकमा जाउँ है त।
अस्ति त सुन्यो भने होइन, लास्टमा भुँडी बोकेर छोड्यो भने त तँलाई।
सो हामीले चाहिँ अहिले रिल्सहरू बनाउँदैछौँ होइन, तर एकदम दामी कमेडी भइरहेको छ भिडियोहरू होइन।
बोलेको सुन्नु त।
तपाईँहरूले हेर्नु एकदमै हाँस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। त्यही भएर द प्यारा ट्युबमा गएर हेर्नु होला है।
खै
जुनै सोसियल मिडियामा गएर हेर्नु पनि हुन्छ द प्यारा ट्युबमा।
तँलाई जति अरू त्यो अलिक लामो बोल्नु पर्थ्यो, भागी गयो त्यो।
ए केही हुँदैन।
गएको डराएरै भएको।
ल अब अर्को बनाउँछ। सो हामीले चाहिँ दुईवटा रिल्स बनाइसक्यौँ, मतलब धेरैवटा रिल्स बनाइसकेको छौँ। द प्यारा ट्युबमा गएर हेर्नु होला। अब दुईवटा चाहिँ आफ्नै कन्टेन्ट हो, बाँकी त चोरेको हो।
दुइटा चाहिँ आफ्नो कन्टेन्ट हो। अन the spot निकाल, अर्को के सोचौँ?
क्रिएटिभ भिडियो निकाल साथी।
हत्तेरिका शैलीमै, हत्तेरिका शैलीमै, मलाई पल्ला रे साइलाले, पल्ला रे साइलाले, हत्तेरिका शैलीमै, हत्तेरिका शैलीमै, म त ढल ढले ढले।
आमालाई पल्ला रे साइले, हत्तेरिका साइलेरीमा हत्तेरिका ए म त ढले ढले ढले। सो आज हामीले कामहरू सकिहाल्यौँ गाइज, खाना खायौँ, ड्राइभिङ गयौँ, खाना खायौँ, त्यस पछाडि एकछिन बस्यौँ, रिल्स बनायौँ र त्यस पछाडि आएर फेरि लड्यौँ। अब मलाई एडिट गर्नु छ। सो अब तपाईँहरूलाई एडिट गरेको हेर्दाखेरि कि अलिकति अल्छी लाग्न सक्छ। आजको काम यति नै हो गाइज। सो आजको भ्लग पनि यति नै गरौँ होला। Hope you guys enjoy this video. Do not forget to like, share and subscribe. See you next day.